राज दुलाललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा म संक्षिप्तमा केही महत्त्वपूर्ण सवाल राख्न चाहन्छु। केही दिन अगाडि यो संसदमा विपक्षीका अवरोधका बीचमा वैकल्पिक वित्त परिचालन सम्बन्धमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयक पारित भएको घोषणा गरियो। विधेयकहरू पारित गर्नलाई सत्तापक्षका माननीय सांसदहरूले समेत आफ्नो योगदान गर्न पाउनु भएन। संसदमा विचार मन्थन भएर तर्क वितर्क गरेर दूरगामी र गम्भीर महत्त्व राख्ने विधेयकहरू पारित गर्नुपर्ने हुन्छ। सरकारले जे ल्यायो त्यही बहुमतको छँदैछ भन्ने नाममा सबै कुरा पारित गर्ने हो भने हामी भत्ता खाएर यो संसदमा किन बस्नु पर्यो? बहुमत त छँदैछ, सबै सरकारले ल्याएपछि सभामुखज्यूले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइदिए भइहाल्छ। यो सबै प्रक्रिया किन पालना गर्नु पर्यो त? यही नियमावलीमा लेखेको अन्य नियमहरू पालना गर्नु नपर्दा विधेयक पासको लागि यो प्रक्रियाहरू किन पालना गर्नु पर्यो? यो असाध्यै गम्भीर सवाल म सबै सभामुख मार्फत सरकार र सबै माननीयज्यूहरूमा राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले केही गल्ती गरेका छौँ भने लाग्दैन। हामीले गल्ती गरेका छौँ भने यो संसदमा सभामुख मार्फत सरकारले हामीलाई भनोस्, तिमीहरूले संविधानको कुरा कार्यान्वयन गर्नुपर्छ भनेर तिमीहरूले कसरी उठाउन पाउँछौ भनेर हामीलाई प्रश्न होस्। प्रतिनिधि सभा नियमावलीको धारा नियम 38 को 1 को सुविधा लिने सरकारले, त्यो अधिकारको प्रयोग गर्ने सरकारले सोही प्रतिनिधि सभा नियमावली 56(1) को कर्तव्य चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन? यो संसदमा यो जवाफ हामीले खोज्नु जायज हो कि नाजायज हो? यो संसदीय व्यवस्थामा अथवा प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसीमा बहुमत भन्ने कुरा वास्तविक बहुमत पनि होइन। भलै अहिले सत्तारूढ दल बहुमतमा छ, त्यो हामीले स्वीकार गरेका छौँ, तर सँगसँगै आधा जनसङ्ख्याको आधा नागरिकको प्रतिनिधित्व गर्ने प्रतिनिधि प्रतिपक्षको बेन्चमा पनि हुनुपर्छ भन्ने कुराको हेक्का यो संसदले राख्नुपर्छ। यो पहिलो हुने निर्वाचित हुने प्रणालीबाट प्राप्त गरेको मतमा बहुसङ्ख्यक नागरिक एकातिर र अल्पसङ्ख्यकले प्रतिनिधित्व गरेको पनि हुन्छ। म आफै पनि आफ्नो निर्वाचन क्षेत्रबाट विपक्षीहरूको भन्दा कम मत ल्याएर जितेको, सबै विपक्षीहरूको मत जोड्दा मेरोभन्दा धेरै बढी हुन्छ। म त्यसरी प्रतिनिधित्व गर्छु। यो प्रजातन्त्रको विशेषता पनि हामीले बुझ्न जरुरी छ। मैले भने आधा नेपाली नागरिकको प्रतिनिधित्व प्रतिपक्ष बेन्चले पनि गरेको छ र त्यसको आवाजलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ र यसको आवाजलाई महत्त्व दिनु भनेको सबै नेपाली नागरिकको आवाजलाई महत्त्व दिनु हो। त्यसकारणले हामीले पटक पटक केही भनेनौँ, यो सदन स्मुथली चलोस्, सौहार्दपूर्ण वातावरण अगाडि बढोस् र सत्तारूढ दलले भने झैँ ऐतिहासिक दुर्लभ रूपमा प्राप्त भएको यो अवसर देश र जनताका हितमा नेपाल राष्ट्र निर्माणमा सही ढङ्गले सदुपयोग होस् र सुशासन र विधिको पक्षमा जनताको मत प्राप्त गरेको कुरा यो सरकार र यो सदनमा लागू होस्। हामीले अरू केही भनेनौँ। हाम्रा संविधान र नियमावलीमा लेखिएका, कानुनमा लेखिएका सबै कुराहरू हामी अक्षरशः पालना गर्दै जाउँ। हामी सबै नै नयाँ हौँ। फागुन 21 को निर्वाचनबाट निर्वाचित भएर आएका सबै पात्र र प्रवृत्तिहरू हामी सबै नयाँ हौँ। विधि र थितिको थालनी हामीबाटै गरौँ। त्यसकारणले हाम्रो दल सभामुख मार्फत सरकारसँग जवाफ चाहन्छ। प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्छ, त्यसकारणले अहिले प्रधानमन्त्रीलाई छुट दिनु पर्यो भन्ने कि त आग्रह अनुरोध यो संसदमा सरकारका तर्फबाट आउनु पर्यो, होइन भने प्रधानमन्त्री यही संसदबाट जन्मिएको हो, यो संसदलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। एक मिनट किन नहोस्, प्रधानमन्त्री संसदको रोस्टममा आएर उभिनु पर्यो। प्रधानमन्त्री हाम्रो पनि हो, सारा नेपाली नागरिक हो। हाम्रो प्रधानमन्त्रीलाई हाम्रो संविधानभित्र रहन र प्रतिनिधि सभा नियमावलीभित्र रहेर यो संसदलाई सम्मान सम्बोधन गर्नुहोस् भनेर माग्नु हाम्रो अधिकार होस्। यसको पक्षमा हाम्रो दल रहेको कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।